टेलिकम, राष्ट्रको सञ्चार।
सकिन्न, सकिन्न, सकिन्न।
दुई थरी काम एकैचोटि प्राय सक्दै सकिँदैन, तर एउटै लाइनबाट एकैचोटि इन्टरनेट र टेलिफोन दुवै चलाउन चाहेमा सक्नुहुन्छ। नेपाल टेलिकमले ल्याएको ADSL प्रविधिले गर्दा अब फोन लाइनबाट एकैचोटि हाई स्पिड इन्टरनेट चलाउँदै फोनमा कुरा समेत गर्न सकिन्छ।
हजुर, एकैचोटि।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
दुखिया, खेतमा पानी लगाउने पाला आज हाम्रो होइन?
अरे हेर्दै जानुस् कमल भैया, यो आजको कुरो होइन, सालौं सालदेखि यही चलिआइरहेछ। यहाँ पालो कसको केही मतलबै छैन।
किन?
किनकि यहाँ जसको शक्ति उसको भक्ति छ। माथि मुहानबाटै पानी कुन चाहिँ महाजनले आफ्नो खेतमा लग्यो होला।
त्यसो भनेर त हुँदैन। हिँड, माथि मुहानमा जाऊ।
ए हरिया, उता हेर।
काल आएपछि स्याल पनि सहरतिर पस्छ। पख, म आउँछु। ए दुखिया, यो पानी कसलाई सोधेर काटिस्?
सवाल यो होइन हरिया, सवाल यो हो कि यो पानी कसलाई सोधेर काटियो?
वाह वाह, जसले यत्रो खर्च गरेर नहर बनायो उसको खेतमा पानी लैजाने तिमीलाई सोध्नु पर्ने?
नहर श्री 5 को सरकारले बनाएको, कुनै व्यक्तिले होइन। त्यसमाथि पानीको पालो आज हाम्रो हो।
पानीमा बसेर भुइँसँग दुश्मनी राम्रो हुन्न। थाहा छ यो पानी कसको खेतमा लगेको?
ठाकुर साहबको। तर हरिया, जुन दिन जसको पालो हो पानी त्यसैले लैजान्छ। दुखिया, पानी काट।
खबरदार दुखिया, तैँले एक फोरो हानिस् कि तेरो टाउको फोरिदिन्छु। पख, म बताउला त सालालाई।
जा जा, त जस्तो बताउनेवाला धेरै आए।
मुनिमजी, म यो के सुन्दैछु?
के भयो मालिक?
हेर तिम्रो छोराको करतुत। तिम्रो छोराले मेरो मानिसलाई कुटेर नहरको पानी आफ्नो खेतमा लगाए रे।
मैले कति बिन्ती भाव गरेँ, मालिकको खेतमा पानी लगाएन भने धान सुक्छ। उल्टो मालिकलाई गाली गर्दै मलाई पानीमा गाडिदियो।
सुन्यौ? त्यो यहाँ गुन्डागिरी गर्न आएको?
आजकलका केटाहरू अलि उत्ताउलो।
उत्ताउलो भन्दैमा जथाभावी गर्ने, लगाम लगाएर राख्नुपर्छ।
म गएर सम्झाउँछु मालिक।
सम्झाउने मात्रै होइन, ठिकसँग राख, नत्र भने राम्रो हुन छैन।
उनीहरूको मानिसलाई कुट्ने, पानी पनि आफ्नै खेतमा लगाउने, फेरि उल्टो उनीहरूले नै अन्याय गर्यो भन्ने।
ओहो आमा, तपाईँ मेरो कुरै बुझ्नुहुन्न। खेतमा पानी नभएर धान सुक्न लागिसक्यो, त्यसमाथि पानीको पालो आज हाम्रो थियो।
होइन, पालो हाम्रो थियो भन्नेमा ठाकुर साहबसित जोडी खोज्ने त? जङ्गलमा बसेपछि बाघ सँग डराउन सिक।
ठाकुर साहब ठुलाबडा भयो भन्दैमा हामी गरिब माथि थिचोमिचो गर्न पाउँछ नि त। जेसुकै होस्, अन्याय त म सहन सक्दिनँ आमा।
हेर कमल, न्याय र अन्यायको ठेक्का लिएर बसेका छैनौँ हामी। ठुला बडाले जे अन्याय गरे पनि सहेर बस्नुपर्छ हामीले। उनीहरूले चाह्यो भने गहुँसँग घुन पिसे जस्तै पिसिदिन्छन् हामीलाई।
यही त कमजोरी छ बा हाम्रो। कति टाउको निहुराएर हिँड्ने, के हामीले टाउको ठाडो पारेर हिँड्ने अधिकार छैन?
छोड यो अधिकार र न्यायको कुरा। बुढेसकालमा हामीलाई शान्तिसँग बाँच्न दे, होइन भने तिग्रा लगाइदिएको छ। आफू खुसी गर्ने हो भने अन्तै गएर गर।